त्यो नयाँ भाउजू त भयो नि, अनि नयाँ बेहुलालाई त, नयाँ बेहुलालाई नुहाइदिनु।
अहिले फोटो खिच्न लाग्दै लाऊ, गाह्रो लाग्छ।
So hello and good morning everyone, welcome to my new vlog. अनि गाइस आज चाहिँ पहाड होली, अनि आज चाहिँ म त फ्रेस पनि भएको छैन गाइस, डाइरेक्ट बेडबाट आयो अनि भ्लग स्टार्ट गरिहालेँ बिहान बिहानै। ढिलो पनि भइसकेको छ, लगभग 9 बज्न थालिसक्यो। अनि आज होली छ, अनि हेर्न सक्नुहुन्छ छोरो चाहिँ कुर्ता सुर्ता लगाएर पुरै रेडी भइसकेको छ।
बाबा, अहिले फोटो खिच्न लाग्दै लाऊ, गाह्रो लाग्छ अहिले।
अब खोलिदिउँ। यो मान्छेलाई जस्तो भए पनि जति जे भए पनि कम्फर्टेबल लुगा मात्रै खोज्छन् के, जहिले लाउने हुन्छ नि एउटा त्यो भेस्ट र हाफ प्यान्ट, त्यही मात्रै लाउन खोज्छन् जहिले पनि। अनि गाइज आज चाहिँ मेरो भोइसमा पनि केही फरक मान्दै हुनुहुन्छ होला तपाईँहरू, हेर्न सक्नुहुन्छ हातमा बोजू छ। सो अब चाहिँ म एकछिन बाफ लिन जाँदैछु। सो आजको होली चाहिँ अब यस्तै भयो गाइज, रुगाखोकीले एकदमै गाह्रो गर्यो। अनि पानी चाहिँ यहाँ बोइल भइसकेको छ, अब चाहिँ यो बोजो हालेर अनि म चाहिँ बाफ लिन्छु। एक दुई, ओहो एक दुई थोप्पा भनेको गाइज धेरै नै गइहाल्यो क्या। मैले धेरै साथीहरूले भन्दा सुनेको थिएँ कि अरू अलि ठुलै ठुलो बिरामी लागोस् तर रुगाखोकी नलागोस्। हिजो राति थाहा पाएको मैले, यस्तो गाह्रो भयो गाइज। म बिहान 5 बजे सुतेको छु। हिजो चाहिँ इन्डिया गेम पनि थियो, अनि इन्डिया र वेस्ट इन्डिजको गेम पनि हेरेँ होइन। सो हेर्दा हेर्दा 11 बजिसक्यो त 5 बजे सुतेँ गाइज। सो गाइज हिजो रातभरि यस्तो गाह्रो भएको छ होइन, नुन पानीले कुल्ला पनि गरिसकेँ, बाफ पनि लिइसकेँ। अब चाहिँ ब्रस गरौँ किन मम्मी, चिसो पानीले मुख पनि धोकिन हजुर, नाक पनि त्यस्तै भइरहेछ। अनि मम्मी चाहिँ यहाँनिर गाइज रोटी बनाउँदै हुनुहुन्छ। सो एकछिन म फ्रेस भएर अनि नास्ता खाएर अगाडि जान्छु गाइज।
1, 2, 3।
बाबा यो लोला पनि बनाइसक्छ रहेछ नि त, कति बेला बनाइसक्यो?
राति जो बनाएको थिएँ।
हिजै। अनि गाइस फेरि छोरो लुगा सुगा माथिको खोलेर अझ अर्को लुगा लगाइहाल्छ। अब यो हजुरले बनाएको छ नि यो सबै, यहाँबाट मैले निकाल्दै हजुरको टाउकोमा फुटाउनु त होला। अहिले खेल्छु हजुरसँग होली है। आज सिधै सानोलाई समात्छु, सिधै नालीमा चोक्छु। ल अझै लोला भर्न लाग्छ, भर्न आउँदैन हजुरलाई। सो गाइस अब चाहिँ ब्रेकफास्ट लियौँ। आजको ब्रेकफास्टमा चाहिँ दुध छ अनि तातो तातो रोटी गाइस। सो गाइस अनि यहाँ चाहिँ छोरोहरूको होली स्टार्ट भइसकेको छ। किन खोल्छ कुर्ता लगाइसकेन माथिको यार, तिमी नखेल्ने होली? त्यो गन मात्र नसमात्छ है, पिटा खाइसिने हजुर। हिजोदेखि गन मात्रै, अघिदेखि त्यो कति उडाइहाल्छ कति। सो गाइस छोरोको गन स्टार्ट भइरहेछ। ए मुखमै आयो पुरै। रोक रोक रोक, ओए ए रोक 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 रोक, दाबी राख्नुपर्ने मजाले। मेरो यहाँ पुरै हडभरि यो हेर्छ त रङ फालेर त्यहाँ किन गइस? हजुरको तलको भएन छोरो यार, कुर्ता लाउनु पर्ने। अब गाडी आउला है गाडी, त्यसरी हो कि त खेल्ने। त्यो नयाँ भाउजू त भयो नि, अनि नयाँ बेहुलालाई त, नयाँ बेहुलालाई नुहाइदिनु। अघिदेखि मजाले जुठो छ जुठो छ भनेको थिएँ होइन, यो भाइले आएर मलाई रङ्गिन बनाइदियो। नयाँ भाउजूलाई पनि लाउनु। नुहाएर आउनु भाउजू पहिला।
नयाँ बेहुलालाई त एक पिचकारी पनि मार।
यो राम्रो रहेछ, कसको हो यो?
छोरो लाटीको।
तिम्रो नानी?
त्यो प्रेस पनि दिनुपर्छ फेरि।
हल्का खोल त ढोका यार, यता बन्द छ, पुरा रङ्गै रङ्ग लगाइदियो यार। अरे यार रिद्धि यहाँ आउनु लागेको, रिटर्न हुनु लागेको, यहाँ त अझ पानी ल्यायो अहिले फाल्यो, भागेर आइसकेको थिएँ छोरो। अरे बाबालाई होइन, अहिले बाबाले बाँकी छ, रोक्छु बाबालाई अहिले एकछिन पछि। फुट्या सब, ल चिसो होला, पानीले नखेल क्या बिराज यार, चिसो हुन्छ भाइ। अब चाहिँ हामी हाम्रो होलीको प्रिपरेसन चलिरहेछ यता, कलरहरू हल्का चाहिँ रेडी गर्दैछ।
किन चल्छ अर्को?
अनि हल्का चाहिँ कलर लगाएको छैन, पहिला चाहिँ हाम्रो भिडियो सुटहरू हुन्छ, फोटोजहरू हुन्छ होइन। सो डेकोरेट भइरहेछ अहिले प्लेटहरू गाइस।
पहेँलो कलर
गाइस आज धेरै पछि दाइ भाइको ह्याप्पी होली होइन,
तर रङ चाहिँ हातमा छैन, अब दारू सारू खाएर बनाउने हो।
अब चाहिँ अलिकति चिल हुनुपर्छ। सो उहाँलाई पनि होली लागिसकेको छ गाइस होइन। सो उहाँको इच्छा पनि पुरा गरिदिन्थ्यौँ, बट उहाँलाई चाहियो रक्सी, अनि रक्सी खाएर बजार डुल्ने गाली दिने कहाँबाट हुन्छ त? नाइ तपाईँ रक्सी खाने, तँलाई भोलि आयो, भोलि यहाँ खाना नास्ता सब व्यवस्था। यी रक्सी खाने भन्दा ए 10-10 रुपियाँ जोडेर होली खेल्यो। मेरो छोरोले पनि लगाइदियो भन्दैछन् छोरो गाइस। सो ह्याप्पी होली छोरो, म पनि लाउँ है हजुरलाई।
टिका मात्रै ल बुझ्छु है। ह्याप्पी होली। अहिले नै यो छोरो रमाइलो थुन्छ कि नै? जति रमाइलो गर्नु छ अहिले गर्छ, हाम्रो उमेरमा रमाइलो हुँदैन, बुझ्छ कि नै? छोरोको हालत कुल्ला गरिहाल्छ गइस, मुखमा जान्छ। सो गाइज, म चाहिँ अब नुहाएर फ्रेस भइसकेँ होइन। सो आज बोल्न चाहिँ एकदमै गाह्रो भइरहेछ गाइज, बिरा उसले रुगाखोकीले गर्दा। पहिला जस्तो अब होली चाहिँ रहेन गाइज। पहिला सानो हुँदा यस्तो मजाले होली खेलिन्थ्यो, स्कुलको साथीहरूसँग खेलिन्थ्यो, फ्यामिली मेम्बरसँग। अब चाहिँ त्यो होली रहेन कि। यो म हेर्थेँ भिडियोहरू होइन, हामी हुँदा चाहिँ पर्सनहरू हाल्नुहुन्थ्यो, त्यो बच्चाहरूको त्यो समयको होली कस्तो रमाइलो हुन्छ भन्थ्यो कि सबै। हामी भन्थ्यो सबै एउटै त हो, त्यो ठाउँ पुगेपछि अझ कति रमाइलो हुन्छ, हातमा बाइक हुन्छ, घुमिन्छ, होली खेलिन्छ भन्ने हुन्थ्यो। बट त्यो रियल रहेछ गाइज, केही सोचेरै मान्छेले भन्थ्यो होला होइन। सो अहिले चाहिँ म एक्लै आएर बसेछु, चिलआउट हुनलाई एक्लै आएको छु। सो पहिला जस्तो चाहिँ रहेन गाइज केही पनि, यस्तो सोचिरहेको थिएँ त सुनसान केही छैन गाइज। सो ठिक छ, यति हो। एक्लै चाहिँ रमाउन सिक्नु पर्दो रहेछ, किनभने त्यो दिन पनि आउँदो रहेछ। होली, चाड तिहार, दसैँ, दीपावली सबै चाहिँ जो त्यो एज हुँदो रहेछ कि सबैको, यो चाहिँ रियल हो गाइज। सो ठिक छ, अब एकैछिनमा रुम जाम, घर जाम, अनि सो छोरोसँग अलिकता बस, सो यहाँबाट घर जाऊँ, अनि फेरि छोरोसँग अलिक रमाइलो गर्नुपर्छ, फेरि सुत्ने त हो। अब आज कोही पनि छैन, सबै आफ्नो आफ्नो घरमै, होलीको दिन छ। सो पसल पनि अब लगभग बन्द भइसक्यो होला।